नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालको सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभागको सुरक्षा माग गर्दै सर्वोच्चमा रिट। कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न आदेशको माग। निदान अस्पतालका सीईओ सहित 5 जनालाई कारबाही प्रक्रिया अघि बढाइयो। ललितपुर जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जेल चलान। थोक बजारमै प्याज प्रति केजी 145 रुपैयाँ। 3 महिनामा 3.75 करोड प्याज नेपाल भित्रियो। भारतीय प्रतिबन्धसँगै चीनबाट बढ्यो आयात। B&R cup T20 cricket प्रतियोगितामा नेपाली अन्डर 19 महिला क्रिकेट टोलीको सहज जित, चीन 8 विकेटले पराजित। र बोलिभियामा विपक्षी सिनेटरले आफैलाई घोषणा गरिन् अन्तरिम राष्ट्रपति, चाँडै निर्वाचन गराउने दावी, विपक्षी पार्टीका विधायकद्वारा बैठक बहिष्कार। नेपालको सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभाग भारतबाट अतिक्रमण भइरहेको हुँदा कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतलाई विपक्षी बनाई अधिवक्ता कञ्चन कृष्ण नेउपानेले बुधबार रिट दायर गरेका हुन्। रिट निवेदनमा नेपालका भूभाग भारतबाट अतिक्रमित जग्गा तथा सिमाना निर्धारणका लागि आवश्यक कूटनैतिक पहल तथा नीति नियम र निर्देशन गरी राष्ट्रहित कार्य गर्नका लागि परमादेशको माग गरिएको छ। रिट निवेदनमा नेपालको संविधानमा राष्ट्रिय हित तथा राष्ट्रिय सुरक्षा सम्बन्धी सार्वभौम सत्ता सम्पन्न जनताको हक अधिकार र राष्ट्रको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्ने भएको व्यवस्था अनुसार सुरक्षा गर्न माग गरिएको छ। रिट निवेदनमा सीमामा अतिक्रमित भूमिका बारेमा राज्य मौन बस्दा आम जनतालाई असर परिरहेको उल्लेख छ। सरकारले भिआइपी सुविधा प्रयोगका लागि तोकिएका मापदण्डको पूर्व पालना गर्न सचेत गराएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग गर्न नपाउँदैमा आफूलाई सानो नठान्न पनि सांसद मन्त्रीहरूलाई आग्रह गरेका छन्। बुधबार संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा सांसदहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूले आफूहरूमाथि हेपा प्रवृत्ति देखाएको गुनासो गरेका थिए। त्यसको जवाफ दिने क्रममा मन्त्री भट्टराईले सांसद मन्त्रीहरूले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीलाई थर्काउने गरेको पाइएको उल्लेख गर्दै त्यसो नगर्न आग्रह गरे। बैठकमा सांसदहरूले विमानस्थलका कर्मचारीहरूले आफूहरूलाई हेपा प्रवृत्ति देखाएको गुनासो गरेका थिए। आफूहरूमाथि विमानस्थलका कर्मचारीहरूले पिएनको जस्तो व्यवहार गर्ने गरेको भन्दै सांसदहरूले आक्रोश समेत पोखेका थिए। यस्तै बैठकमा राष्ट्रिय जनता पार्टी नेपालकी सांसद अग्रहरीले विमानस्थलमा अभद्र व्यवहार गरेको आरोपमा पार्टीका सांसद प्रमोद कुमार यादवमाथि मुद्दा चलाइएको भन्दै सरकारको आलोचना समेत गरेकी थिइन्। मृगौला तस्करी आरोपमा पक्राउ परेका ललितपुर स्थित निदान अस्पतालका सीईओ सहित 5 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको छ। ललितपुर जिल्ला अदालतको आदेश अनुसार उनीहरूलाई मंगलबार पूर्वपक्षका लागि जेल चलान गरिएको हो। उनीहरूमाथि नाता नपर्ने व्यक्तिलाई भान्जा बनाएर मृगौला प्रत्यारोपण गरेको आरोप छ। मृगौला प्रत्यारोपण गरिएका व्यक्ति रामेछाप दोरम्बा 3 का शङ्कर लामा योन्जन हुन्। मानव बेचबिखन मुद्दामा 5 जनालाई पूर्वपक्षका लागि जेल चलान गरिएको मानव बेचबिखन अनुसन्धान ब्युरोका एसपी गोविन्द थपलियाले बताए। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाइएको हो। मृगौला किनबेच गरी प्रत्यारोपण गराएको भन्दै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुनी सल्लाहकार कुमुद कुमार भट्टराई, डाक्टर राजेश पन्त, मृगौला लिने बिरामी शङ्करलाल लामा र जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत रामचन्द्र आलेलाई प्रहरीले गत असोज 29 गते मृगौला तस्करी काण्डमा संलग्न भएको आरोपमा पक्राउ गरेको थियो। अभिनेत्री शिल्पा पोखरेल र निर्माता छवि ओझा विरुद्ध जनही 5 वर्ष कैद र 50,000 जरिवाना माग सहित काठमाडौँ जिल्ला अदालतमा बहुविवाह मुद्दा दायर भएको छ।
उनीहरू विरुद्ध गत कार्तिकमै मुद्दा दायर भए पनि मुद्दा दर्ता भएको विषय मंगलबार मात्रै खुलेको हो। सर्वोच्च अदालतमा शिल्पा पोखरेलले जिल्ला अदालतको पक्राउ पुर्जी विरुद्ध दायर गरेको निवेदनमा सरकारी वकिलको कार्यालयले जिल्लामा मुद्दा दायर भएको जानकारी गराएपछि यो विषय बाहिरिएको हो। सरकारी वकिलको कार्यालयले कार्तिक 28 गते दुवै विरुद्ध विवाह बदर र कैद सजाय माग गर्दै मुद्दा दायर गरेको थियो। यसरी मुद्दा दायर भएपछि सर्वोच्च अदालतमा रहेको मुद्दा खारेज हुनुपर्ने बहस सरकारी वकिलको कार्यालयले गरेपछि मंगलबार सर्वोच्चमा रहेको मुद्दा खारेज भएको थियो। जिल्ला अदालतले फिल्म निर्माता ओझासँगको विवादमा जेठी श्रीमती हेमा कुमारी ओझाले बहुविवाह भएको दावी गर्दै प्रहरीमा जाहेरी दिएपछि पक्राउ पुर्जी जारी गरेको थियो। अनुसन्धान गर्न दुवै पक्राउ नपरेपछि सरकारी वकिलको कार्यालयले बहुविवाह मुद्दा दायर गरेको हो। भारतले प्याज निकासीमा प्रतिबन्ध गरेसँगै नेपाली बजारमा प्याजको मूल्यमा उतार चढाव आएको छ। भारतले गत असोज 12 गते प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि चीनबाट हुने प्याज आयात ह्वात्तै बढेको छ। भारतले प्याजको मूल्य बढेसँगै कालोबजारी बढेको भन्दै प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। नेपालीको महान चाड दशैंको आगमन सुरु भएकै समयमा भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएको थियो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाउँदा नेपाली बजारमा प्याजको मूल्य प्रति केजी 120 रुपैयाँ र खुद्रा बजारमा 150 रुपैयाँको हाराहारीमा पुगेको थियो। नेपाली बजारमा खपत हुने प्याज विदेशबाटै आयात हुने गरेको छ। बुधबार कार्तिक 27 गते कालीमाटी तरकारी बजारमा प्याजको थोक मूल्य औसतमा 145 रुपैयाँ रहेको छ। तर खुद्रा बजारमा भने प्याजको मूल्य 180 देखि 190 रुपैयाँसम्ममा कारोबार भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि असोजसम्ममा भारत, चीन तथा नामिबियाबाट गरी 3,71,32,229 केजी प्याज आयात भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। आफ्नो दोस्रो खेलमा नेपाली अन्डर 19 राष्ट्रिय महिला क्रिकेट टोलीले सहज जित निकालेको छ। बुधबार भएको B&R cup T20 cricket प्रतियोगिताको दोस्रो खेलमा नेपालले चीनलाई 8 विकेटले पराजित गरेको हो। चीनले दिएको 38 रनको सामान्य लक्ष्य नेपालले सहजै पूरा गर्यो। चीनले 10 ओभरमा 37 रन बनाउँदै पुरै विकेट गुमाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 6 ओभरमा 2 विकेट गुमाउँदै 38 रन बनाएको थियो। प्रतियोगितामा यो नेपालको पहिलो जित हो। यसअघि भएको पहिलो खेलमा नेपाल थाइल्यान्डसँग 29 रनले पराजित भएको थियो। नेपालका लागि 3 विकेट लिएर एक मेडन ओभर फालेकी Ishwari Bista player of the match घोषित भइन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अमेरिकी राष्ट्र बोलिभियामा राष्ट्रपति इभो मोरालेजको राजीनामापछि विपक्षी सिनेटर जिनाइन अनेजले आफैलाई देशको अन्तरिम राष्ट्रपति घोषणा गरेकी छिन्। निर्वाचनमा धाँधली भएको आरोपमा व्यापक विरोध प्रदर्शन भएपछि राष्ट्रपति मोरालेजले आइतबार राजीनामा दिएका थिए। विपक्षी सिनेटरले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गर्न आयोजित सिनेटको बैठक मोरालेजको पार्टीका विधायकहरूले बैठक बहिष्कार गरेका थिए। विपक्षी सांसदको बहिष्कारपछि अनेजको नियुक्तिमा कोरम पुगेको थिएन। तर अनेजले आफू संविधान अनुसार राष्ट्रपतिको दावेदार भएको जनाउँदै चाँडै निर्वाचन गराउने जनाएकी छन्। उनको घोषणालाई लिएर मेक्सिकोमा शरण लिन पुगेका मोरालेजले भने आलोचना गरेका छन्। आफ्नो जीवन असुरक्षा भएको भन्दै मोरालेज मेक्सिकोमा शरणको माग गर्दै त्यहाँ पुगेका छन्। आफ्नो जीवन असुरक्षा भएको भन्दै मोरालेज मेक्सिकोमा शरण माग गर्दै त्यहाँ पुगेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालको सुस्ता, कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतका भूभागको सुरक्षा माग गर्दै सर्वोच्चमा रिट। कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न आदेशको माग। निदान अस्पतालका सीईओ सहित 5 जनालाई कारबाही प्रक्रिया अघि बढाइयो। ललितपुर जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि जेल छलान। थोक बजारमै प्याज प्रति केजी 145 रुपैयाँ। 3 महिनामा 3.75 करोड प्याज नेपाल भित्रियो। भारतीय प्रतिबन्धसँगै चीनबाट बढ्यो आयात। B&R cup T20 cricket प्रतियोगितामा नेपाली अन्डर 19 महिला क्रिकेट टोलीको सहज जित, चीन 8 विकेटले पराजित।
र बोलिभियामा विपक्षी सिनेटरले आफैलाई घोषणा गरिन् अन्तरिम राष्ट्रपति। चाँडै निर्वाचन गराउने दावी, विपक्षी पार्टीका विधायकद्वारा बैठक बहिष्कार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।